काउन्सिलर श्री नितेश गुरुङज्यू, जो हाम्रो वार्ड नम्बर 17 को काउन्सिलर हुनुहुन्छ, उहाँले हामीलाई यो गेम खेलाउनुभन्दा अगाडिदेखि नै धेरै नै सपोर्ट गर्नुभएको छ। उहाँले हामी उहाँकोमा गयौँ, उहाँकोमा गएपछि हामी गाउँमा यसरी टुर्नामेन्ट खेलाउँदैछौँ, हामीलाई तपाईँको सहयोग चाहिन्छ भन्दा उहाँले हामीलाई नाइ भन्नु भएन, खेलाउनुहोस्, तपाईँहरूले यो टुर्नामेन्ट राम्रोसँगले गर्नुहोस् है, जति पनि जे पनि छ म तपाईँहरूको पछि छु। उहाँले यो हाम्रोमा एक रुपियाँ पैसा पनि थिएन, पहिला नै उहाँले हामीलाई सबै बाँसहरूदेखि लिएर यो तपाईँको पालहरूदेखि लिएर उहाँले नै म्यानेजमेन्ट गरिदिनु भएको है। हामीलाई निकै नै सहयोग पुर्याउनु भएको छ है। त्यसरी नै फिजिकल्ली पनि कहाँ जानुपर्ने कसो गर्नुपर्ने हामीले नपुग्दा हामीलाई धेरै प्रब्लमहरू हुँदा हामी उहाँकोमा जाँदा उहाँले हामीलाई कहाँ जानुपर्ने के गर्नुपर्ने सबै फाइनेन्सियली त भयो भयो, फिजिकल्लीमा पनि धेरै सपोर्ट गर्नुभएको छ। नवयुवा क्लबको तर्फबाट है हामीलाई यस ब्याडमिन्टन टुर्नामेन्टमा धेरै सहयोग गर्नुभएका हाम्रो जीटीए चिफ श्रीमान अनिक थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई यस टुर्नामेन्टमा जति पनि मनी प्राइज छ हाम्रो है, सबै मेन्स सिङ्गल्स, मेन्स डबल्स, भेटरन है, सबैमा उहाँले मनी प्राइज हामीलाई सहयोग गर्नुभएर हामीलाई आज यो गेम ब्याडमिन्टन टुर्नामेन्ट खेलाउनुमा हामीलाई सफल बनाइदिनु भएको छ है। साथसाथै दार्जिलिङ नगरपालिका चेयरम्यान श्री दिपेन ठकुरीज्यू, त्यसरी नै भाइस चेयरम्यान प्रतिभा राई तामाङज्यू अनि सबै पार्षदिकाहरूले हामीलाई यस टुर्नामेन्टमा जीटीए चेयरम्यान श्रीमान अनिक थापाज्यू अनि हाम्रो वार्ड काउन्सिलर नितेश गुरुङज्यूको अगुवाईमा हामीले यत्रो ठुलो टुर्नामेन्टलाई आज सक्सेस बनाउनुमा सफल बनेका छौँ। यसै गरी हामी उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सबै मेम्बर्सहरू साथै नवप्रभात युवा क्लब जो हालैमा एउटा फर्म भएको छ है, र विशेष गरी हामी यस्तो क्षेत्रबाट आउँछौँ, हामी दार्जिलिङ नगरपालिकाको सबैभन्दा दुर्गम क्षेत्र हामी बजार भन्छौँ, तर बजारदेखि हामी धेरै टाढा छौँ र यो गाउँ पहिलादेखि नै एकदमै भिक्टिमाइज भएको गाउँ है। धेरै नेता आयो, धेरै इलेक्सन भयो, धेरै काउन्सिलर भयो, धेरै सभासद भयो, धेरै यस्तो नेताहरू आयो, तर यो गाउँलाई चाहिँ कसैले पनि ध्यान दिएको छैन अहिलेसम्म। र हामीले जुन प्रकारले यो युवाहरूले यो ब्याडमिन्टन खेलाइरहेको छ, नाचगान गरिरहेको छ, कसैले फुटबल खेलाउँदैछ, कसैले पूजा गर्दैछ, एउटा कमिटी बनाएर हामी सधैँ यो युवाहरूलाई चाहिँ राम्रो दिशामा लान चाहन्छौँ, न कि रङ दिशातिर। पहिला पहिला हामीले एउटा पूजा अर्गनाइज गर्नु लागि हामीलाई कसैले पनि सपोर्ट गर्थेन त्यो टाइममा। हामी पनि त्यो फेजबाट आएर निक्लेको युवाहरू हौँ। जब हामी 15 वर्ष 16 वर्षको युवाहरू थियौँ त्यति बेला हामीले समाजलाई सपोर्ट माग्दाखेरि धरी पनि हामीलाई समाजले सपोर्ट गर्थेन त्यति बेला। तर अहिले जुन प्रकारको यो नयाँ जेनेरेसन केटाहरूले दादा हामी यस्तो गर्छु उस्तो गर्छु भनेर जुन प्रकारले हामीलाई सपोर्ट गर्छ, हामी 5 वर्षको निम्ति हो, हेर्नुहोस् बेसी ठुलो आशा पनि गर्दैनौँ, हामी 5 वर्षको निम्ति हो। तर जब हामीलाई जनताले 5 वर्षको निम्ति हामीलाई पठाएको छ, यो 5 वर्ष चाहिँ एकदमै आफ्नो मनबाट आफ्नो विश्वासबाट जुन प्रकारले तपाईँहरूले हामीलाई उठाउनु भएको छ यो जग्गामा हामी सबैलाई नै सपोर्ट गर्छौँ। हरेक क्षेत्रमा आफूले भ्याइन्जेल, आफूले आफ्नो क्षमता भइन्जेल, आफ्नो सक्षमता भइन्जेल चाहिँ हामी सबैलाई नै सपोर्ट गर्छौँ भन्ने मेरो यही नै आशा छ र विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रीमान अनित थापाज्यूले जुन प्रकारले हाम्रो युवा केटाहरूलाई सँगै पुर्याइदिनु भएको छ, म पर्सनली पनि उहाँलाई मेरो आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र यो जुन नवप्रभात क्लब छ है, यो क्लब यत्तिकै ब्याडमिन्टनको यो टुर्नामेन्ट साथसाथै खतम भएर चाहिँ नजाओस् र भोलिको दिनमा यो क्लबले अझै पनि राम्रो गरोस्, फुटबल खेलाओस्, पूजा गरोस्, डान्स कम्पिटिसनहरू गरोस् र सबै हाम्रो आउँदो यो जति पनि बढ्दो नानीहरू छ उहाँहरूलाई एउटा राम्रो दिशामा उहाँहरूले के गर्नु सक्छ भन्ने राम्रो दिशातिर लैजाओस् भन्ने मेरो यही आशा छ र मेरो आजको यो सानो सम्भाषण यही शेष गर्दैछु।
नवप्रभात क्लब।
धन्यवाद।